सो हामीले नम्बर 1 कुरा बुझ्नुपर्ने, टु हुम टु वर्सिप, कसलाई, किन, why to worship, किन उपासना गर्दैछौँ, कि उहाँमा के छ, के गुण छ, यो कुरो बुझ्न आवश्यक छ, होइन? मातेर हिँड्ने, अर्काको बुढी पक्रिनु जाने, अर्काको घरको, अर्काको खोरको सुँगुर खाने, अत्याचार गर्ने, है, त्यस्तोहरूलाई हामी पुज्दैछौँ कि अदृश्य
अदृश्य एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्।
एकमात्र बुद्धिमान परमेश्वर,
आमेन।
याद गर्नुहोस्, यस्तो परमेश्वर है हाम्रो परमेश्वर, जसलाई हामी उपासना गर्न गइरहेका छौँ, गरिरहेका छौँ। हामीलाई ज्ञान होस्, हाम्रो हृदय, मन, मस्तिष्क, रगरगी, ब्लडमा यो कुरा सञ्चार होस् कि हाम्रो परमेश्वर चाहिँ लल्लु पन्जु परमेश्वर होइन। प्रभु येशू मसीहलाई जुन ठाउँमा टर्चर गरिएको थियो है, कोर्रा लगाए, त्यो ठाउँमा बसेर प्रार्थना गरे, भावनामा एकछिन डुबे, आँसु खसाए, तर त्यहाँ पनि भ्रम छ। किन प्रभु येशू मसीहको च्यानमा गएर रुनु भन्ने के छ? तिमी आज रुनुपर्छ यहाँ, म आज यहाँ रुनुपर्छ। मैले सत्यता बुझेको छु, अदृश्य परमेश्वरको प्रतिरूपसँग मेरो एट्याचमेन्ट छ, उहाँको टोमसँग होइन, खालि त्यो च्यानसँग होइन। प्रभु येशू मसीहले जहाँ टर्चर गरियो त्यो ठाउँमा गएर म भाव हुनु, त्यो भ्रम छ त्यहाँनिर। यथार्थमा मेरो मनमा आजै म रुनुपर्छ, मैले प्रभु येशू ख्रीष्टलाई चिनेको छु, उहाँको प्रेम मलाई जहिले तहिले मेरो हृदयमा उम्लिरहनुपर्छ। यो हो यथार्थ, यो हो सत्यता।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
किन विभिन्न प्रकारले हामी उपासना गर्छौँ, के न के पूजा अर्चना हामी गर्छौँ, होइन? जसरी म राईको छोरो, है, हाम्रो पुर्खाले ढुङ्गालाई पूजा गर्थे, कुखुराको बलिदान चढाउँथ्यो, सुँगुर काट्थ्यो, है। हाम्रो अब यहाँ थुप्रो राईहरू हुनुहुन्छ ल, म चाहिँ मेवाङ राई। हाम्रो राईको एउटा खामाङ भन्थ्यो, एउटा सानो कोठा हुन्थ्यो, त्यो कोठामा चिन्डो, त्यो घुङ्रिङहरू के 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 राखेको हुन्थ्यो त्यहाँ। अनि एक घैला, एक गाग्रो जाँड चाहिँ छिप्पाएर राख्नु पर्थ्यो। अनि त्यो फाइनल, त्यो जो पूजाको दिन हुन्छ, त्यो वर्सिप डे भनौँ न है, त्यति बेला चाहिँ जाँड माथिबाट निकालेर माडेर के अरे छानेर खाने होइन, त्यसको तल पिनमा टोड्का हुन्थ्यो, त्यो टोड्का त्यहाँबाट झारेर खानुपर्ने। अब एक एकवटा नियम त्यो तरिकाहरू छन्। अनि सुँगुर लडाउनै पर्ने, त्यो एउटा हाम्रो राईको वे अफ वर्सिपिङ, हाम्रो एउटा के अरे तरिका है, त्यो चाहिँ कसलाई गरेको भन्दा सोद्धाखेरि चाहिँ पुर्खालाई गरेको भन्दा, पुर्खालाई, मरेर गएको जिजुबाजुलाई गरेको, नभए उनीहरूले पिराउँछ भनेर त्यहाँ आएर खामाङ भन्थ्यो। थाहा पनि छैन मलाई के हो यो खामाङ भनेको, किनभने म अब 100% राई होइन, हाफ पर्सेन्ट राई, बाउ राई आमा तामाङ नि, त्यो भएको कारणले गर्दाखेरि आफ्नो भाषा पनि आउँदैन, एक दुईवटा मात्रै आउँछ। अन्त तर त्यो पूजा बोजू हुन्जेलसम्म त्यो गरिन्थ्यो है। र त्यो त्यसरी खान पर्ने, कुखुरा लडाउनु पर्ने, सुँगुर काट्नु पर्ने है, त्यो चलन थियो। र कसलाई गरेको भन्दा पुर्खालाई गरेको भन्थ्यो। अनि त्यो खामाङ त्यहाँ चाहिँ आएर हाम्रो पुर्खा आएर बस्थ्यो। अब गरे त्यो गरेन भने चाहिँ उनीहरूले सताउँछ भन्थ्यो। हेर्नुहोस्, विभिन्न प्रकारले गर्छन्, कसैले ढुङ्गालाई, कसैलाई केलाई, पुर्खालाई, कसैलाई के एउटा नक्सा बनाएर इत्यादि इत्यादि गरेर गर्छन् है। अब अहिलेको जमानामा त्यही प्रकारले यहाँ बाइबलमा हेऱ्यो भने निम्रोदलाई पनि उनीहरूले त्यसरी उपासना गर्छ। निम्रोद जो संसारमा पहिलो हन्टर, सिकारी, पहिलो सिकारी हो, निम्रोदको पनि पूजा मान्छेले गर्छन्, संसारमा आज पनि गर्छन् है। त्यस्तो त आज हामीले गर्ने उपासना चाहिँ, आराधना चाहिँ के हो? टु हुम टु वर्सिप, कसलाई उपासना गर्ने, उहाँमा के कुराको परिपूर्णता हुनुपर्छ, के के हुनुपर्छ गुणहरू, त्यो विषयमा चाहिँ हामीले यहाँ सिम्पल प्रकारले पढ्न चाहेका छौँ है। ल, कलसी 1 अध्यायको 15 पददेखि होइन, पढिदिनुहोस् त। अब त्यहाँ आफैले गर्नु होला, गिन्ती गर्नु होला के के रहेछ त जसलाई हामी उपासना गर्दैछौँ।
उहाँ अदृश्य परमेश्वरका प्रतिरूप,
याद गर्नुहोस्, नम्बर 1, प्रभु येशू ख्रीष्ट चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। यीशु नाम लिएर संसारमा आउनुभयो, तर वास्तवमा उहाँ आफै परमेश्वर हुनुहुन्छ, अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अन्त
सारा सृष्टिका जेठा हुनुहुन्छ।
सारा सृष्टिको जेठा उहाँ नै पहिलो, उहाँलाई कसैले सृजना गरेन, उहाँ आफै सृष्टि हुन्। उहाँ आफै आफू सेल्फ एक्जिस्टेन्ट गड भन्छ इङ्ग्लिसमा है। आफै परमेश्वर, आफै आफै एक्जिस्टेन्सी उहाँको छ, एक्जिस्टेन्ट हुनुभएको छ है। अन्त
किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्।
उहाँद्वारा नै सृष्टि गरिएको छ।
सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्।
यति भएपछि पुग्यो हामीलाई, होइन? यति भएपछि पुग्यो। So to whom to worship, कसलाई उपासना गर्छौँ, उहाँमा यो कुराहरू फुलफिल हुनु पर्यो। तर मेरो बाजे, मेरो पुर्खा मरिगएकाहरूमा त थिएन। एक नम्बर कुरो त मरिगए, एक नम्बर कुरो त मरिगए है। हाम्रो यस्तो बिना नचल्ने है, यस्तो खाएर कति बाजेहरूको सुँगुरको खोरमै घोचेर मार्यो भन्छ, उसलाई अहिले पूजा गरिरहेको छु मैले। हो, एकदम हाम्रो सन्तान चाहिँ अस्ति म हाम्रो पुर्खाको गाउँमा खाँदबारी जिल्ला गएको थिएँ, त्यहाँनिर रिट्रिट चल्दै थियो। अन्त ओहो खाँदबारी जिल्ला त हाम्रो पुर्खा गाउँ पो त हो। अनि गाडी यता इन्डियाबाटै जाने साथीहरू कतिजना जाने भए, शरण ब्रदरहरू सबैले चिन्नुहुन्छ, शरण ब्रदर चिन्नुहुन्छ तपाईँहरूले है। अनि हामी उताको भाइहरू कतिजना म पनि जान्छु भने, अन्त आहा गाडी खाली छ, जाउँ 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 मामा भने है, त्यहाँ मेरो भानिजहरू थियो। अनि गयौँ त्यहाँ। अनि त्यहाँ गयो, अब सेवा त भिडाइहाल्छ है। अन्त सेवा गर्नु उठ्दाखेरि मैले परिचय दिएँ, म त यस्तो यस्तो, म यो कामले आएको है यहाँ, मेरो पुर्खाहरू भेट्नु आएको, मेरो देपा, हामी राईमा देपा भन्छौँ, मेरो बडाबाउ त्यहाँ खाँदबारी जिल्लाको त्यहाँ त्यो के भन्छ सिडिओ कार्यालयको अगाडि छ घर, अनि त्यहाँ छ भनेको सुनेको थिएँ, उनीहरूले यसो प्रभुको वचन बाँडौँला भनेर म गएको है। अनि त्यहाँ मैले परिचय दिएपछि त्यहाँको गाउँको मान्छेहरूले जसलाई थाहा छ मेरो खानदानको विषयमा, उहाँहरूले भन्दै हुनुहुन्थ्यो, ओहो तपाईँहरूको पुर्खाहरू बाजेहरू चाहिँ यस्तो नि हो भनेर कथा निकाल्दै, मलाई थाहा छैन, उहाँहरूले भन्दै थियो यसरी यसरी फल्ना यसरी मारेको रे, फल्नालाई यसरी सताउँथे, साह्रो सताउँथे अरे गाउँको मान्छेहरूलाई, गल्ला के पो भन्छ त्यसलाई त, कुन के भन्छ, त्यसरी मान्छेलाई सताउने अरे क्या, एकदम सताउने अरे, कसैको घरको सुँगुर भन्नु नपाउने, कसैको खसी भन्नु नपाउने है, कसैको यहाँ तक स्वास्नी पनि भर्खर बिहा गरेको स्वास्नी पनि भन्नु नपाउने, दुष्ट प्रविधिको मान्छे क्या हाम्रो पुर्खाहरू। तर पूजा चाहिँ भइरहेछ अस्तिसम्म, तिनीहरूको पूजा भइरहेछ है, खामाङ जाँड छिप्प्याएर पूजा चाहिँ गर्नु परिरहेछ। सो हामीले नम्बर 1 कुरा बुझ्नुपर्ने, टु हुम टु वर्सिप, कसलाई, किन, why to worship, किन उपासना गर्दैछौँ, उहाँमा के छ, के गुण छ, यो कुरो बुझ्न आवश्यक छ होइन। मातेर हिँड्ने, अर्काको बुढी पक्रिनु जाने, अर्काको घरको अर्काको खोरको सुँगुर खाने, अत्याचार गर्ने है, त्यस्तोलाई हामी पुज्दैछौँ कि, त्यस्तोलाई उपासना गर्दैछौँ कि? सो बाइबलले हामीलाई स्पष्ट पार्छ टु हुम टु वर्सिप। यस कारण प्रभु येशू ख्रीष्टमा त्यो सबै प्रकार गुण परिपूर्ण थियो है। उहाँ आफै अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ है, सृष्टिमा उहाँ जेठो हुनुहुन्छ है, उहाँद्वारा सबै स्वर्ग पृथ्वी, पृथ्वीमा भएका देखिने नदेखिने, चाहे सिंहासनहरू हुन्, चाहे राज्यहरू, चाहे शासकहरू हुन्, सबै कुरा शक्तिहरू सबै उहाँद्वारा अनि उहाँका निम्ति सृष्टि गरिए भनेर भन्छ है। हामीलाई नलेज हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ लल्लु पन्जु परमेश्वर होइन है, याद गर्नुहोस्। अब पहिला तिमोथी 1 अध्याय 17 पद।
अब अनन्त राजालाई
अनन्त राजा, अस्ति मैले कुरा गरेको थिएँ है, राजालाई सुन चढाउनु पर्छ, धूप चढाउनु पर्छ भन्ने कुरा मैले गरेको थिएँ है। अनन्त राजालाई अविनाशी, कस्तो अरे परमेश्वर?
अविनाशी,
अविनाशी, कहिले नमर्ने। अन्त अदृश्य,
अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्।
एकमात्र बुद्धिमान परमेश्वर।
आमेन।
याद गर्नुहोस्, यस्तो परमेश्वर है हाम्रो परमेश्वर, जसलाई हामी उपासना गर्न गइरहेका छौँ, गरिरहेका छौँ। हामीलाई ज्ञान होस्, हाम्रो हृदय, मन, मस्तिष्क, रगरगी, ब्लडमा यो कुरा सञ्चार होस् कि हाम्रो परमेश्वर चाहिँ लल्लु पन्जु परमेश्वर होइन, मामुली परमेश्वर होइन है, आफै आफ परमेश्वर हुनुहुन्छ। तर बाइबलमा अहिले हामीले कति जग्गा पढेर गयौँ, उनीहरूले यो कुराको ज्ञान नभइकन गर्न त गरिरहेको छ, उपासना है गरिरहेको छ। हामीले पहिलो कहाँनिर पढ्यौँ? पहिलो कहाँ पढ्यौँ? मत्ती रचित सुसमाचार, मत्ती रचित सुसमाचार 15 अध्याय, 15 अध्यायको कति पढ्यौँ? 15 अध्यायको
8 र 9।
8 पद पढ्यौँ,
यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ।
9 पद।
तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू चाहिँ सिकाउँछन्।
यो एउटा क्याटेगोरीको मान्छे रहेछ। यिनीहरू चाहिँ फेरि परमेश्वरको लोक हुन्, परमेश्वरको जन हुन्, तर परमेश्वरदेखि टाढा भएका ब्याकस्लाइडरहरू, माल पाएर चाल नपाएको भन्छ नि नेपालीमा है, माल पाएर चाल नपाएकोहरू, यति महान परमेश्वरलाई चिनेर जानेर पनि टाढा भएको। हामीले अस्ति रोमीको पत्रीमा पढिरहेको थियौँ, उनीहरूले परमेश्वरलाई जानेर पनि उनीहरूले परमेश्वरलाई महिमा दिएनन्। 1 अध्यायको 25 पद झट्टै लो, यहाँ अझै हामी पढ्नु बाँकी छ। रोमीको पत्री 1 अध्यायको, रोमीको पत्री 1 अध्यायको 21 पद, 21 पद रोमी।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
यति बुझ्नुहोस्, because that when they knew God they glorified him not as God neither were thankful. न त उनीहरू धन्यवादी भए, परमेश्वरलाई चिनेर पनि उनीहरू थ्याङ्कफुल भएनन् है। यस कारणले गर्दा यो क्याटेगोरीको मान्छेहरू यहाँनिर मत्ती 15 अध्यायको 8 र 9 पदमा पढेको मुखले मात्र रहेछ, हृदय चाहिँ टाढो रहेछ। अनि आज हामी धेरै धेरैजना यस्तै छौँ है। मुखले चाहिँ यति दामी शब्दमा है, शब्द मिलाएर साहित्य शब्द लगाएर बुट्टा भरेर हामी आराधना गरिदिन्छौँ, तर हाम्रो लाइफ चाहिँ मेन्टेन हुँदैन। अस्ति नै मैले भने गोल्ड जस्तो कुरा चाहिँ हामीमा हुँदैन, जिन्दगी चाहिँ पित्तले हुन्छ है। यस कारणले गर्दा ओठले मात्रै होइन, तर हृदयले, हृदय चाहिँ टाढो छ भन्दैछ यहाँनिर। यस कारण व्यर्थमै उपासना गर्दैछ भन्दैछ है। कि आज हामीले यहाँनिर व्यर्थमा उपासना गरिरहेका छौँ? परमेश्वरसँगको हाम्रो मुक्तिदाता जो अनन्तका परमेश्वर, अविनाशी परमेश्वर, एकमात्र परमेश्वर, बौरी उठ्नेमा जेठो, सृष्टिका पहिलो हुनुहुन्छ, जो अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, वो जो सर्वसर्व हुनुहुन्छ, उहाँसँग हाम्रो एट्याचमेन्ट कस्तो छ, हाम्रो लाइफ कस्तो छ, उहाँसँग हाम्रो कस्तो पहिचान छ। सो नम्बर 1 एउटा क्याटेगोरीको मान्छे यस्तो रहेछ यहाँनिर। अब दोस्रो यूहन्ना सुसमाचार 4 अध्याय कति पढ्यौँ? 4 अध्यायको 20, 19 र 20।
त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईँ भविष्यवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पिता पुर्खाहरूले यस पहाडमा उपासना गरे, तर तपाईँहरू भन्नुहुन्छ यरूशलेम पो त्यो ठाउँ हो जहाँ मानिसहरूले उपासना गर्नुपर्दछ।
उसको क्लेम यहाँ के छ? स्त्रीको क्लेम के छ? दाबी के छ है? उपासना त गर्दो रहेछ पहाडमा, रिचुअलिस्टिक भन्छ यसलाई, एउटा रीतिथिति सिकेर नियम पुर्खाले गर्थ्यो अनि उसले पनि गर्दै गर्दै आएको। जस्तो हामीले उहिले बाजे बोजूले त्यो खामाङ भन्ने पूजा गर्थ्यो है, गाग्रोको जाँड त्यो मुनिबाट त्यो निकालेर खान्थ्यो, कुखुरा लडाउँथ्यो, सुँगुर लडाउँथ्यो, अनि ल देउता चित्त बुझ्यो है भनेर हामीले मान्थ्यौँ, गर्दै गर्दै आयो। अब त्यो गरेन फेरि पिराउने अरे है। प्रभु यीशुलाई विश्वास गरेपछि सबै पोको पारेर खेतमा लडाङ्नु जलाइदिएर शेष, पिराउने पनि शेष है, सबै खतम भयो। के छ त्यहाँनिर? के रहेछ? त्यो झुट रहेछ नि। त्यहाँ के रहेछ? धोका रहेछ नि त्यहाँनिर, भ्रम रहेछ नि त त्यहाँनिर है। याद गर्नुहोस्। सो हामीले कसलाई उपासना गर्दैछौँ, उहाँको ईश्वरीयताको परिपूर्णता हामीले रगरग बुझेको हुनु पर्यो। यस कारण यहाँनिर एउटा स्त्रीको क्लेम छ, हाम्रो पिता पुर्खाले त पहाडमा उपासना गर्थ्यो, ट्रेडिसनल रिचुअलिस्टिक वेमा उनीहरूले पूजा गर्दै गर्दै आएको रहेछ, उपासना त गर्दैछ पहाडमा, तर खाँटी कुरा चाहिँ स्त्रीले बुझेको छैन। पहिलोचोटि प्रभु येशू ख्रिस्ट उनलाई यो कुरा बुझाउनको लागि, कसलाई वर्सिप गर्नु भन्ने कुरा बुझाउनको लागि प्रभु येशू मसीह यस ठाउँमा पुग्नु भएको छ। सुखार नामको कुवामा एउटा प्यासी, एउटा इल रिप्युटेसन भएको, जसको समाजमा गन्दगी छ, जसको नाम सुन्दाखेरि मान्छे घिनाउँछ, तर यो स्त्रीलाई प्रभु येशू ख्रीष्टले यो उपासनाको भेद बताउनको लागि पुग्नुभयो अनि यिनले पछिबाट बुझिन् पनि। सो हामीले सिकेको हिसाबले, गर्दै आएको हिसाबले उपासना गर्ने होइन, परमेश्वरसँग हाम्रो रिलेसन, हाम्रो सम्बन्ध गाँसिएको छ कि छैन, यस आधारमा हाम्रो उपासना हुनुपर्दछ है, यो आवश्यक छ। तेस्रो, प्रेरित किताब 8 अध्याय, अब मैले सकिहालेँ। प्रेरित किताब 8 अध्याय, प्रेरित किताब 8 अध्यायको 27 पद 28 पद पढिदिनुहोस्।
अनि उनी उठेर गए अनि हेर, एकजना एथियोपियाका मानिस, एथियोपियाकी रानी कन्दाकेका ठुलो अख्तियारवाला नपुंसक, जो चाहिँ उनका सारा सम्पत्तिका अधिकारी थिए, तिनी यरूशलेममा उपासना गर्न आएका थिए र फर्किरहेका थिए र आफ्नो रथमा बसेर यशैया भविष्यवक्ताको पुस्तक पढिरहेका थिए।
हेर्नुहोस् है, यिनी कहाँ देशबाट यरूशलेम एउटा चर्चित ठाउँ थियो। जस्तो अहिले हाम्रो हिन्दू छिमेकीहरूको लागि होइन, हाम्रो लागि होइन, धेरैको लागि आमा पहिला पहिला, अब अहिले अलिक बुझ्दै गयो मान्छेले, कालिम्पोङ होली कन्भेन्सन गयो भने चाहिँ एकदम पुण्य हुन्छ नि जस्तो मान्छेले सम्झिन्थ्यो है। कालिम्पोङ होली कन्भेन्सन गयो भने त एकदम पवित्र भएर आइयो नि भने जस्तो मान्छेले त्यहाँको गीतको किताब, त्यहाँको मोटो कार्ड, त्यहाँको क्यालेन्डर बोकेर आउँदाखेरि एकदम अब पुण्य कमाइ नै भयो मान्छेको। यस्तो एउटा यो के भन्ने यसलाई, एउटा भ्रम मान्छेमा। अब कतिजना हाम्रो दाजुहरू कतिजना ऊ के अरे इजरायल गएर आए। अब यो भन्दाखेरि गएको दाजुहरूलाई नराम्रो भनेको होइन, तर मान्छेलाई यो एउटा धोका के एउटा भ्रम। प्रभु येशू मसीहको कब्रस्तानमा जाँदाखेरि भावनाले उनीहरू पीडित भए, रुँदै प्रार्थना गर्यो भन्छ है। प्रभु येशू मसीहलाई जुन ठाउँमा टर्चर गरिएको थियो है, कोर्रा लगाए, त्यो ठाउँमा बसेर प्रार्थना गरे, भावनामा एकछिन डुबे, आँसु खसाए। तर त्यहाँ पनि भ्रम छ। किन प्रभु येशू मसीहको च्यानमा गएर रुनु भन्ने के छ? तिमी आज रुनुपर्छ यहाँ, म आज यहाँ रुनुपर्छ। मैले सत्यता बुझेको छु, अदृश्य परमेश्वरको प्रतिरूपसँग मेरो एट्याचमेन्ट छ, उहाँको टोमसँग होइन, खालि त्यो च्यानसँग होइन। प्रभु येशू मसीहले जहाँ टर्चर गरियो त्यो ठाउँमा गएर म भाव हुनु, त्यो भ्रम छ त्यहाँनिर। यथार्थमा मेरो मनमा आजै म रुनुपर्छ। मैले प्रभु येशू ख्रीष्टलाई चिनेको छु, उहाँको प्रेम मलाई जहिले तहिले मेरो हृदयमा उम्लिरहनुपर्छ। यो हो यथार्थ, यो हो सत्यता, यो अदृश्य परमेश्वरसँगको सम्बन्ध हो यो। बुझ्नु हुँदैछ? यो कुरा हो। धेरैजना इजरायलमा गएर भावुक किन हुनु पर्यो है? सायद म पनि गयो भने हुन्छु होला है, तर पनि म बुझ्छु परमेश्वरको वचनको सत्यतामा यो कुरा म बुझ्छु। त्यो चाहिँ भावना मात्रै, त्यो ठग हो, त्यो इमोसनल त्यो डिसिपमेन्ट हो, त्यो डिसिप्सन हो, त्यो डिसिप्सन हो, धोका हो त्यो। बुझ्नु हुँदैछ? यस कारणले धेरैचोटि हामी भावनामा बगेर आराधना चढाइरहेको हुन्छौँ, हामी आँसु पनि खसाल्छौँ, तर भित्र सत्यता र यथार्थता चाहिँ हुँदैन, परमेश्वरको सम्बन्ध चाहिँ हाम्रो हुँदैन। बार बार मैले यो कुरा इन्ट्याक्ट है रिलेसन विथ गड, परमेश्वरसँग अटुट सम्बन्ध त हामीमा हुँदैन। उपासना त गरिरहेको हुन्छौँ। हेर्नुहोस् है, यस कारणले गर्दा यो मान्छे पनि यहाँ कति कहाँ है इथियोपिया देशको मान्छे यरूशलेममा उपासना गर्न आएको, किन यरूशलेम त चर्चित हो, दुनियाँमा कुनै यस्तो मन्दिर छ, सुनले मरेको मन्दिर, यस्तो ग्रान्ड एउटा परमेश्वरको जिउँदो परमेश्वरको मन्दिर छ भने त्यो यरूशलेम हो। सुलेमानको टाइममा त त्यो झन् भयङ्कर भव्य थियो। अनि हेरोदले पछिबाट बनाए, त्यो पनि कम थिएन। चेलाहरू देखेर छक्क परेका थिए, परेको थिएन, वा वा गरेको थियो उनीहरूले। बार बार उनीहरूको ध्यान बार बार देखि मन्दिरमा हुन्थ्यो। तर मन्दिरका परमेश्वर अदृश्य परमेश्वरको प्रतिरूपमा चाहिँ उनीहरूको एट्याचमेन्ट थिएन। याद गर्नुहोस्, एकजना मान्छे आउँदैछ यति टाढोबाट है, मनमा भावनामा खुसी पनि हुन्थ्यो होला, मैले यति टाढो यात्रा धार्मिक यात्रा गरेर आएको नि हो। आज पनि मान्छेहरू जान्छ तीर्थ जाँदैन मान्छे, टाढो टाढो तीर्थ जान्छ नि, गजबको आमा भयङ्कर पुण्य गरेर आएँ नि मैले, आमा है, यस्तो यतिजनालाई म यसरी दान दिने हो, गजबको हुन्छ है। यहाँनिर सेवाहरू हुँदा कति हुँदाखेरि होइन, कतिजनालाई विदेशमा काम गरिरहनु भएको छ, पैसा कमाइरहनु भएको, तपाईँको राम्रो छ लाभ, शुभ लाभ है, ल है मेरोबाट धेर सकिनँ, 3 लाख जस्तो सेवाको लागि, तर जिन्दगी सेवामा कहिले पनि हिँड्दैन।
उसले घरमा आराधना पनि चढाउँदैन, बाइबल पनि पढ्दैन। अलिकति त उसलाई भावनामा सान्त्वना फेक भन्छ नि, भ्रमपूर्ण सान्त्वना उसले पक्का पाउँछ। पाउँछ कि पाउँदैन? मैले बुझी प्रभुको लागि दिएँ नि हो, प्रभुदासले पनि प्रार्थना गर्नै पर्यो होइन, मजाले प्रार्थना गरिदिन्छ, फल्ला फल्ला भाइले प्रभु घरलाई सम्झ्यो, प्रभु आशिष दिनुहोस् होइन। कसैले फोनमै, हामी पनि फोनमा कतिलाई प्रार्थना गरिदिन्छौँ है। तर त्यहाँ झुट छ कि छैन? भ्रम छ कि छैन? त्यहाँ भ्रम छ कि छैन? भ्रम छ, भ्रम। यो मान्छेलाई पनि यस्तै भएको थियो होला, यति टाढाबाट आएको, इथियोपिया देशबाट आएको, यहाँ यरुसलेममा एउटा संसारमा मानेको एउटा ठाउँ जहाँ जीवित परमेश्वरको मन्दिर छ, त्यहाँ गएर आएको। तर प्रभु येशू ख्रीष्ट चिनेको थियो मान्छेले? मुक्तिले चिनेको थियो? उद्धार मुक्तिको परिचयमा आएको थियो? नयाँ जन्म पाएको थियो मान्छेले? पाएको थिएन। कस्तो मान्छे नि त्यो मान्छे रथमा हिँड्दै हिँड्दै, अब अहिले जस्तो सानो गाडी कहाँ हो र त, यस्तो पिच रोड कहाँ हो त अन्त, सिलिली परेको है। त्यति बेला त पक्का पनि पिच रोड थिएन होइन, खाल्टाङखुल्टुङ थियो होला। र पनि बाइबल पढिरहेको, यशैया किताब पढिरहेको, कल्पना गर्नुहोस् यो मान्छे कस्तो मान्छे हो है। खोजेको चाहिँ हो, उपासना गरेर आएको भन्दैछ, तर जिउँदो परमेश्वर अनभिज्ञ अन्जान। कोही हुनुहुन्छ तपाईँहरू पैसा दिँदा मात्रै खुसी लाग्ने होइन? प्रभु घरमा पैसा दिनु पायो भने खुसी, त्यसमै तपाईँको उपासना सबै अब स्वर्गको टिकट काटिहाल्यो। तर भित्र चाहिँ तपाईँको सम्बन्ध प्रभुसँग परमेश्वरसँग त छैन, इन्ट्याक्ट। बार बार यो शब्द म भन्ने गर्छु क्या, अटुट तपाईँको सम्बन्ध चाहिँ प्रभुसँग छैन। तपाईँले बाइबल पनि पढ्नुहुन्न, बाइबल नपढ्दा पनि केही जस्तो लाग्दैन, प्रार्थना नगर्दा पनि केही जस्तो लाग्दैन, यस्तो यस्तो शनिबार कति आएन आएन केही जस्तो लाग्दैन। बेला बेला पैसा दिनुहुन्छ प्रभु घरमा खुसी होइन, गरिब दुःखीलाई हेल्प पनि गरिदिनुहुन्छ होला खुसी, तपाईँलाई आनन्दै लाग्छ होला नि त। तर वास्तवमा के हो? वास्तवमा के हो? त्यो सब भ्रम हो कि होइन? भ्रम हो, भ्रम, भ्रम। यस कारण यहाँ पनि एउटा मान्छे फेला पर्यो, यति टाढाबाट रथमा बाइबल पढ्दैछ उसले है, तर प्रभुलाई चिनेको छैन। यसकारण परमेश्वरले, पवित्र आत्माले फिलिप भन्ने प्रभुको दासलाई एकदम उसलाई कुदाएर पठाउँछ। कुद्दै कुद्दै जान्छ, कुद्दैछ त्यो मान्छेले हेर्दै वचन सुनाउँदैछ, अनि उसले रथ रोक्छ, त्यहाँदेखि ऊ पनि चढ्छ, त्यहाँदेखि उसले अझै प्रभुको कुराहरू क्लियर गर्छ, अनि उसले बुझ्छ, अगाडि गएर बप्तिस्मा लिन्छ है। कति सुन्दर कुरा हामी पाउँछ। So to whom to worship, कसलाई आज यतिमा म राख्दैछु। टु हुम टु वर्सिप, कसलाई हामीले उपासना गर्ने, how to worship, why to worship, यो सबै कुरा यसमा केन्द्रित हुन्छ, सायद मिल्छ मेरो ख्यालमा है। त परमेश्वरले हामीलाई सहायता हामीलाई गरेको हुन्। आज हामी परमेश्वरको मुक्ति र उद्धारमा मात्र सीमित त होइन। प्रभु म पापमा थिएँ, मरेको थिएँ, प्रभु मलाई बचाउनु भयो, अब स्वर्ग जाने जीवनको पुस्तक। तर तपाईँको सम्बन्ध यो परमेश्वर जो अदृश्य परमेश्वरको प्रतिरूप, पुनरुत्थित प्रभु, सृष्टिमा जेठो हुनुहुन्छ, सबै राज्य अधिकार सबै कुरा उहाँको वशमा छ, उहाँद्वारा सृष्टि गरिएको, उहाँ अनन्तको राजा हुनुहुन्छ। यसरी उहाँको परिपूर्णतामा उहाँलाई चिनेर हामीले उहाँलाई उपासना गर्दै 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 जानुपर्छ। परमेश्वरले आफ्नो वचनमा आशिष दिएको।